मुसाले बिरालो तर्साए जस्तो भइरहेछ। उल्टो नि एमालेलाई एउटा कसैले फोन गर्छ, म जेन्जी हुँ भनेपछि अस्ति आगो लागेको देखाएको छ नि हामीले। आगो त निर्वाह लाउन पाएपछि 50-60 जनाले सिंहदरबार जलाइदिए। रोक्ने कोही भएन त जलाउनै भएन नि। रोक्ने कोही भएको भए केही पनि हुने थिएन देशमा, रोक्ने कोही भएन। अर्को कुरा, हामी आफै सुरक्षा दस्ताहरू बनाएर कुनै पनि समयमा कुनै पनि प्रकारको अराजक आपराधिक गतिविधि, आगजनी, तोडफोड, लुटपाट जस्ता कुरा भयो भने हामी आफैले पनि टोल टोलमा सुरक्षा गर्नुपर्छ भनेर तयार भएन। आफै तयार भएन भने अरूको भर परेर हुने रहेनछ भन्ने कुरा यसपल्ट हामीले देख्यौँ। केही घन्टाभित्र देश चल्यो। त्यस कुरालाई हामीले नबुझेका थिएनौँ, बुझेका थियौँ, तर बुझेको कुरालाई व्यवहारमा प्रयोग गर्न पर्याप्त ध्यान दिएनौँ, जसले गर्दा भन्दै रह्यौँ भन्दै रह्यौँ, हेर्दा हेर्दै समय गइसकेका थियो, नहुनु पर्ने कुराहरू भए। अहिले एउटा मैले धेरैपल्ट धेरै ठाउँमा भनेको छु, हाहुको सरकार, यो हाहुमा बनेको सरकार। सरकार भनेको यसरी बन्दै बन्दैन, यसरी बन्दैन। उहिले मुखिया तन्त्र हुँदाखेरि यो दासयुगको पनि प्रारम्भतिर पनि गाउँका मान्छे भेला हुन्थे र मुखिया कसलाई छान्ने भनेर त छलफल गर्थे। मुखिया मुखिनी कहाँ कहाँबाट आए आए, छान्नै पाइएन, कसैले छान्न पाएन, अवतरित भए क्या। घत्राक्क एउटा अर्को घत्राक्क यता झर्छ घरको, कोही चप्पल लाएर झर्छ, कोही हाफप्यान्ट लाएर झर्छ, कोही फरिया लाएर झर्छ, कोही कस्तो लाएर झर्छ, ढक्राक ढक्दै हामी हेरे हेरे यस्तो खालको स्थिति भयो। कसैले छानेको होइन, आजको जमानामा कसैले नछानेको सरकार अचम्मको छ। कसले बनायो भन्दा कोही पनि छैन बनाउने, कोही छैन बनाउने। यो केमा अड्या छ भन्दा केमा अड्या छ, केमा अड्या छ, यसको जग पनि छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, झुन्ड्याउने केही झुन्ड्याउने चिज यस्तो केही लगेर झुन्ड्याउनु पर्यो भने त्यो झुन्ड्याउने ठाउँलाई आलम्ब भन्छ, त्यो उसलाई उजिन्डोलाई, उजिन्डो तलको उजिन्डो होइन कि मास्तिरबाट टेकाउने चाहिँ हुन्छ नि, त्यसलाई थाम्ने चाहिँ, त्यसलाई आलम्ब भन्छ। त्यस्तो आलम्ब पनि छैन। त्यो झुन्डिनलाई त केही चाहियो नि, केही समाउनु पऱ्यो नि त्यसले, त्यो समाउने ठाउँै छैन त्यसको। पुरानो गाउँघरको भाषामा भन्ने हो भने टेक्ने हाँगो समाउने डालो भन्छन्। टेक्ने हाँगो पनि छैन, समाउने डालो पनि छैन, कसरी हडिया छ, कसरी हडिया छ।